दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यमा हामी विभिन्न शिक्षा सम्बन्धी सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र विशेष त भनिन्छ नि, वादे वादे जयते तत्त्वबोध। कुनै पनि उत्कृष्टताको जन्म एक आपसको अन्तर्घुलन र अन्तरसङ्घर्षबाट हुने गर्छ। पक्कै पनि आजको यो मन्थनले गर्दा, आजको यो अन्तर्क्रियाले गर्दा यहाँहरूलाई केही न केही ज्ञानवर्धक कुरा दिनेछ हामीले अपेक्षा गरेका छौँ। आजको शैक्षिक गन्तव्यको यो विशेष अङ्कमा हामीसँग अखिल क्रान्तिकारी कैलाली जिल्ला उपाध्यक्ष एवं विद्यार्थी युवा नेता पवन सुनार हुनुहुन्छ। आउनुहोस्, विलम्ब नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम शैक्षिक गन्तव्यमा।
धन्यवाद।
यहाँले अघिल्लो कैलाली बहुमुखी क्याम्पसमा पनि प्रत्याशीका रूपमा रहनुभयो। अब हल्ला पनि छ, केही बेरमै केही महिनापछि अब देशका विभिन्न विश्वविद्यालयहरूमा सोभिउको निर्वाचन हुँदैछ। अहिले केमा व्यस्त हुनुहुन्छ, के कस्तो तयारी भइरहेको छ, थोरै त्यो बारेमा जाउँ न। यहीँबाट आज संवादको दैलो उघारौँ।
एकदमै धेरै धेरै धन्यवाद सर्वप्रथम त तपाईँलाई। अहिले विशेष त कैलाली बहुमुखी क्याम्पस एफयु अन्तर्गतको क्याम्पस हो। अहिले टियु विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा फागुन 15 गते त्रिभुवन विश्वविद्यालयले सोभि निर्वाचन हुने भनेर तोकि नै सकेको छ। तर हाम्रो विश्वविद्यालयले अहिले नै चुनाव यो मितिमा हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै डिक्लेयर गरेको अवस्था छैन। तर हामीलाई सम्भवतः लाग्छ 2 वर्ष अगाडि जुन मितिमा चाहिँ चुनाव भएको थियो त्यही वर्ष, त्यही चाहिँ 2 वर्षपछि चाहिँ त्यही महिनामा त्यो समय अवधि सकिएपछि विश्वविद्यालयले गर्छ जस्तो हामीलाई लागेको छ। अब बाँकी दिनचर्याका कुरा गर्ने हो भने म विद्यार्थी नेता हो। विद्यार्थी नेता भनिराख्दाखेरि पहिला विद्यार्थी शब्द उच्चारण हुन्छ, त्यस कारणले म विद्यार्थी पनि हो। अहिले पनि BBA 7th semester regular विद्यार्थी अन्तर्गतको म पनि विद्यार्थी हो। त्यसैले हामी विद्यार्थी नेता भइसकेपछि विद्यार्थी भएर नै विद्यार्थीको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता मलाई त्यो मान्यता राखेर म अगाडि बढ्ने मान्छे चाहिँ हो।
जस्तो विभिन्न क्याम्पसहरूमा गरिने जुन यो विद्यार्थी राजनीतिले गर्दा बेला बेला तालाबन्दी, बन्द, हडतालले गर्दा विद्यार्थीहरूको पठन पाठनमा अवरोध गर्यो, यो कता कता विद्यार्थी राजनीति हुनु हुँदैन कि भन्ने एक थरीको पनि आवाजहरू आइरहेका हुन्छन्। तपाईँलाई के लाग्छ, विद्यार्थी राजनीति अवसर हो या अभिशाप?
अभियसली हाम्रो नजरमा, विद्यार्थी नेताको नजरमा विद्यार्थी राजनीति अवसर नै हो। अब हामीले हेर्ने दृष्टिकोण के हुन्छ भने अब आन्दोलनको कुराहरू छ, जहाँसम्म विद्रोहका कुराहरू हुन्छन्, जहाँसम्म हडतालका कुराहरू हुन्छन्, ती कुनै न कुनै कारणले सिर्जित हुने कुराहरू हुन्। ती विश्वविद्यालयको कारणले होस् या क्याम्पस प्रशासनको कारणले होस्, ती त्यस्ता किसिमका जो किसिमका क्रियाकलापहरू सिर्जना हुन्छन्, ती क्रियाकलापहरू, ती आन्दोलन र ती हडताल, ती किसिमका प्रतिरोध विरोधहरू भनौँ न, ती किसिमका प्रदर्शनीहरू हुने कुराको जिम्मेवार निकाय भनेको नै विश्वविद्यालय र क्याम्पस प्रशासन, समग्र क्याम्पस हो। अब यो चाहिँ किन हुन्छ त भन्दाखेरिमा यो बाध्यात्मक परिस्थितिमा विद्रोह हुने हो, एउटा कुनै बाध्यात्मक परिस्थितिमा आन्दोलन हुने हो। आन्दोलन भन्ने कुरा चाहिँ अब यति बेला चाहिँ हाम्रो आन्दोलन हुनुपर्छ, यो मितिमा हाम्रो आन्दोलन हुन्छ। कुनै पनि विद्यार्थी राजनीति गर्ने विद्यार्थी नेताहरू या विद्यार्थी सङ्गठनको सेड्युल हुँदैन। हामी यो महिनाको यति गते यो आन्दोलन गर्छौँ, यति गते यो आन्दोलन गर्छौँ। हो, विविध कुराहरूमा सरकारका विषयहरूमा सरकारले कुनै चाहिँ कुनै किसिमको भनौँ देशलाई जनतालाई अप्ठ्यारो पार्ने किसिमको कुनै निर्णय गरिराखेको छ मानौँ भने त्यो डेट हामीलाई थाहा हुन्छ भने हामी त्यही डेटमा हामीले विरोध गर्नुपर्छ या त्यो डेटमा प्रदर्शनी गर्नुपर्छ भन्ने कुराहरू अलग रहे। तर जहाँसम्म मलाई लाग्छ क्याम्पस विश्वविद्यालयमा विद्यार्थी सङ्गठनले एउटा चाहिँ परिस्थिति सिर्जना हुन्छ, जुन किसिमको बाध्यात्मक परिस्थिति सिर्जना हुन्छ, त्यसपछि मात्रै त्यस्ता किसिमका आन्दोलन गरिने हुन्छ। मलाई लाग्छ विद्यार्थीको हकहितकै लागि त्यो आन्दोलनहरू हुन्छ, विद्यार्थीले चाहिँ त्यो किसिमले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हुन त कैलाली बहुमुखी क्याम्पस भन्ने बित्तिकै सुदूरपश्चिमको अग्रणी शैक्षिक संस्था हो, तर त्यहाँभित्रका कुराहरू जति तपाईँलाई थाहा छ अन्य बाहिरकालाई नथाहा पनि हुनसक्छ। जस्तो त्यहाँ छात्रावासका सवालहरू हिजोको दिनमा उठाइए तर सेलाएर गए।
एकदम
अहिले त्यहाँ रेडियो छ कैलाली बहुमुखी क्याम्पसभित्र छ भनेर त्यहीँका सरहरू विद्यार्थीहरू गर्व गर्ने ठाउँ छ, तर त्यहाँभित्र रेडियोको अवस्था, त्यहाँ प्रयोग हुने विभिन्न सामानहरू बिग्रिरहेका हुन्छन्, तर क्याम्पसले प्रशासनले वास्ता गरेन भन्ने आवाजहरू पनि सुन्छौँ। तपाईँ विद्यार्थी नेता भएको हैसियतले यो सम्बन्धी कतिको चासो देखाउनुहुन्छ, के भन्नुहुन्छ?
एकदमै विद्यार्थीहरूले प्रत्यक्ष रूपमा जोडिने कुराहरू हुन्। होस्टेलका कुराहरू गर्नुभयो तपाईँले, रेडियोको कुरा गर्नुभयो र त्यसमध्ये पनि जो अहिले पछिल्लो समयमा जो रेडियोको कुरा तपाईँले गर्नुभयो, यो कुरामा के छ भने म सोभि निर्वाचन लडेको मान्छे, सोभि निर्वाचन लडिसकेपछि हामी जस्तै अन्य सङ्गठनबाट लड्ने साथीहरूले सोभि जितिसकेपछि उहाँहरू त्यो स्थानमा हुनुहुन्छ, उहाँहरूसँग बजेट पनि छ होइन, उहाँहरूसँग क्षमता पनि छ। अहिलेको हिसाबले हेर्ने हो भने टिम पनि राम्रै बनिराखेको हो। उसरी हाम्रो क्याम्पसको सोभि टिम त्यहाँ गर्न नसक्ने, जितेर चाहिँ नै गर्नै नसक्ने परिस्थितिका साथीहरू त्यहाँ हुनुहुन्न। तर उहाँहरूले चाहिँ किन गरिराख्नु भएको छैन त होइन? मलाई त के लाग्छ भने अब सोभि निर्वाचन लडिराख्दाखेरि जुन किसिमको त्यहाँ सोभि निर्वाचन लड्दाखेरि जो सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि एक किसिमको आशा चाहिँ विद्यार्थीहरूमा बाँड्नु भएको थियो कि हामी यो गर्छौँ, यो यसरी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ होइन। किनभने ती गर्ने कुराहरू त सम्भवतः हरेक पार्टी सङ्गठनको ले जो गर्ने कुरा छ, चुनावमा होस् कि विद्यार्थीको निर्वाचनमा होस् कि कुराहरू त एउटै हो नि, किनभने त्यही जनता त्यही विद्यार्थीको लागि गर्ने हो नि त नेताले कुरा होइन। तर अहिले पछिल्लो समयमा के देखिन्छ भने उहाँहरूमा एक किसिमको भनौँ न, एक किसिमको यो के बढ्यो भने मान्छे जस्तै सदस्य भएको छ, त्यो सदस्यलाई के छ भने अब म त सदस्य न हुँ, मेरो के जरुरी छ र। अब मान्छेले चुनावमा जित्ने फन्डा के ऊ चाहिँ प्रस्तुत गरिराखेका छन् भने म सदस्यले केही गर्न सकेन, अब मलाई सचिव जिताउनुहोस् है भनिराखेका छन्। जसले सचिव जितिसकेका मान्छे छन् उहाँहरूले चाहिँ ल सचिवलाई त के हुन्छ र अधिकार, त्यो त अध्यक्षमा हो नि त अधिकार हुने भने त अध्यक्ष हो नि त, कार्यकारी प्रमुख भने त सभापति हो। त्यस कारणले अब मलाई सभापति बनायो भने चाहिँ मैले अझ अझ राम्रो गर्छु है भन्छन्। अब सभापतिले के भन्नुहुन्छ भने सभापतिले पनि सभापतिमा पनि कहाँ हुन्छ त त्यस्तो अधिकार? क्याम्पस प्रशासन गैर जिम्मेवार छ, क्याम्पस प्रशासनले हामीलाई टेरेको छैन, राजनीतिक रूपमा पेलेको छ, चाहिँ अन्य कुराहरूले चाहिँ हामीलाई त्यो बायस गरिराखेको अवस्था छ, सोभिउलाई नमानिराखेको अवस्था छ। सुदूरपश्चिम विश्वविद्यालय त यतिसम्मको चाहिने हाम्रो चाहिँ नालायक बन्दै गएको अवस्था छ कि यो हामीले बाध्यता भएर भन्नुपर्ने अवस्था के छ भने कैलाली बहुमुखी क्याम्पस जस्तो क्याम्पसको सोभिउबाट प्रत्यक्ष विद्यार्थीको बहुमत ल्याएर जितेको विद्यार्थीलाई कुनै पनि किसिमको विद्यार्थी नेतालाई कुनै पनि किसिमको चाहिँ निर्णायक लेभलमा छैन। हिजोको दिनमा त सिनेटमा चाहिँ त्यो विद्यार्थीको नेतृत्व गर्ने मान्छे सोभिउ सभापति केएमसीको सिनेट सदस्य बन्नुपर्ने अवस्था हो नि त। त्यसका लागि चाहिँ नै को बोलिदिने त होइन? हाम्रो क्याम्पस, हाम्रो विश्वविद्यालयमा अहिले जुन किसिमको राजनीतिक भागबन्डा भइराखेको छ, राजनीतिक रूपले चाहिँ नै जसरी हस्तक्षेप भइराखेको छ, त्यो प्रमुख कारण नै हाम्रो क्याम्पसमा इन्फ्रास्ट्रक्चरका कुराहरू, डेभलपमेन्टका कुराहरूदेखि लिएर शैक्षिक गुणस्तर वृद्धि गर्ने कुराहरूमा यो भागबन्डाले रोकावट गरिराखेको छ होइन। यसमा चाहिँ हामी विद्यार्थी राजनीति गर्ने मान्छे भएको कारणले पनि हामीले यसरी भन्नुपर्छ कि विद्यार्थी राजनीतिले पनि त्यहाँ केही कुरा, सबै कुराहरू सपारेको छ म भन्दैन, तर पोजिटिभ सोच राख्ने विद्यार्थी नेता भइदियो भने, त्यस्तै क्याम्पस प्रशासन भइदियो भने ती साना समस्याहरू हुन्। तपाईँले भन्नुभयो रेडियोको समस्या भन्नुभयो, ल केही हदसम्म चाहिने क्याम्पसका प्रशासनका कुराहरू जो नियमित एक किसिमको पठन पाठनका कुराहरू, शैक्षिक गुणस्तरका कुराहरू छन्, ती कुराहरू भनेका एउटा क्याम्पस प्रशासनले चाहिँ आफैभित्र म्यानेज गर्नुपर्ने कुराहरू हुन्, जो चाहिँ हाम्रो क्याम्पसमा त्यस्तो भइराखेको छैन। पछिल्लो समयमा दोषारोपण बढी भइराखेको छ कि दोषारोपण बढी भइराख्ने, क्याम्पसले विश्वविद्यालयतिर फर्किने, विश्वविद्यालयले क्याम्पसतिर फर्किने, अब उहाँहरूको व्यक्तिगत स्वार्थहरू मजाले मिलिराखेको हुने, उहाँहरूले आफ्नो चाहिँ दुनो सोझ्याइराख्ने, तर त्यसको पिर मार्का सबै कुराहरू धान्नुपर्ने कसले भनेपछि विद्यार्थीले, जसले कैलाली बहुमुखी क्याम्पस या त सुदूरपश्चिमको आङ्गिक क्याम्पसमा बगैदा आफ्नो मासिक फी तिरेर प्रत्येक महिनाको फी निर्धारण गरेको हुन्छ, 6 महिनामा फी तिरे पनि त्यो फी तिरेर, परीक्षा फी तिरेर, अन्य एक्स्ट्रा करिकुलमका लागि पनि पैसा तिरेर जुन किसिमले उहाँहरूले पढिराख्नु भएको छ त्यसको प्रत्यक्ष चाहिँ नै घाटा, त्यसको चाहिँ प्रभावमा विद्यार्थीहरू परिराखेका छन्। यी विविध समस्याहरू चाहिँ अब हामीले गर्नुपर्ने ठाउँमा, उठाउनुपर्ने ठाउँमा हामीले पनि उठाउनुपर्छ र म उठाइराखेका पनि छु, अखिल क्रान्तिकारीले गरिराखेका पनि छ। तर हामीभन्दा पनि अझ जिम्मेवार निकायमा सोभिउ छ। सोभिउले त्यस्ता कुराहरू चाहिँ अब भनेपछि चाहिँ गर्ने होइन, अब यो सुनेपछि चाहिँ गर्ने, अरूले भनिसकेपछि हामीले त यतिसम्म गरेकै हो भन्ने किसिमले भन्दा पनि एक किसिमले सुरुदेखि नै आफ्नो तयारी के त, त्यो विषयमा उनको सोच के त होइन, त्यो किसिमको सकारात्मक सोचहरू यदि चिन्तन मनन गरिदियो भने चाहिँ अझ सकारात्मक हुन्थ्यो। अब हामीले गर्नुपर्ने कुराहरू हामी गरिराखेकै छौँ।
जस्तो सोभिउले पछिल्लो समय टिम आयो एउटा, जसले विद्यार्थीका हकहितका लागि चाहिँ आवाज उठाउँछु, ती विद्यार्थीका आवाजविहीनका आवाज बन्छु भनेर त्यो ठाउँमा पुगिसके पछाडि केही महिना यता केही 2-4 महिना यो बैङ्किङ तयारी कक्षाहरू, लोकसेवा आयोग तयारी कक्षाहरू पनि चलाइयो, कता कता बाख्रालाई जुन देखाइ जस्तो पनि भयो भन्ने आवाजहरू पनि आए। अनि छात्रावासका सवालहरू जस्ताको त्यस्तै छ, अनि रेडियोतिर जान्छु त्यतातिर पनि त्यस्तै समस्या छ। यता सेनिटरी प्याडका हाम्रा छोरीबेटीहरूका, हाम्रा विद्यार्थीहरूका, अक्सर गरेर नारीहरूको विशेष समस्या छ होइन। अनि यो कैलाली बहुमुखी क्याम्पसभित्र रहेको सोभिउले गरेको पछिल्लो समय कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
यस्तो छ, अब सन्तुष्ट अथवा असन्तुष्ट हुने कुरा भन्ने कुरा के हो भने म प्रतिपक्ष हो, म उहाँहरूसँग छैन या म चुनाव हारेको मान्छे हो भन्दैमा मैले उहाँहरूको विरोध गर्ने कुरा पनि हुँदैन र उहाँहरू एकदमै।
सकारात्मक रूपमा सुझाव त दिन मिल्यो नि।
तर मैले चाहिँ के गर्छु भने सोबिउले गरेका कुराहरू जति पनि थालनी गरेका कुराहरूमा म सेल्युट गर्छु, एप्रिसिएट पनि गर्छु, उहाँहरूले धेरै राम्रो गर्नुभयो। तर कुरा के हुन्छ भने यो देखाउनका लागि, केही समयका लागि, विद्यार्थीहरूमा भ्रम छर्नका लागि जो केही क्षणिक कामहरू गर्यो त्यो गलत हो। किनभने काम जति राम्रो गरौँ, हामी जति ठुलो काम गरौँ, त्यसलाई चाहिँ निरन्तरता भन्छ नि, निरन्तरता हुनुपर्छ काममा। जस्तै सेनिटरी प्याडकै कुरा गरौँ, सेनिटरी प्याड अहिले छ कि छैन त, कहिले सकिन्छ सेनिटरी प्याड, कति छ स्टोक हैन? विद्यार्थीहरू त अब 2 महिना सेनिटरी प्याड बाँडे भन्दैमा 2 महिनापछि चाहिँ त्यो किसिमको समस्या हाम्रा बहिनीहरूलाई, हाम्रा चाहिँ महिला दिदीबहिनीहरूलाई नआउने भन्ने हो त। त्यो त 12 मासे 12 महिना चाहिँ नै वर्षको चाहिने कुरा हो, हप्ताको 7 दिन चाहिँ त्यसको जरुरत पर्छ। अनि जहाँसम्म लाग्छ यो लोकसेवा तयारी कक्षा, ब्याङ्किङ तयारी कक्षाहरू गर्नुभएको छ, उहाँहरूले जुन किसिमको यो सोच राख्नुभयो, यहाँभन्दा अगाडिका सोबिउ सभापतिहरूभन्दा यमराज जोशी नेतृत्वको सोबिउ सभापति नेतृत्वको जुन किसिमको टिम बन्यो, उहाँहरूले त्यो सकारात्मकतिर त जानुभयो, तर त्यसबाट विद्यार्थी कति लाभान्वित भए, कति चाहिँ नि उहाँहरूले फाइदा लिन सक्नुभयो भन्ने किसिमले पनि प्रभाव पर्छ। अनि अर्को कुरा, विद्यार्थी कति चासो राख्नेवाला छन्, विद्यार्थीले कतिको चाहिँ नि सोबिउलाई जस दिन्छ, ए ठिक छ उहाँहरूले गरिराख्नु भएको छ त हामी पनि गरौँ न भन्ने किसिमले कतिको चाहिँ उहाँले जान्ने इच्छा राख्नुभयो भन्ने कुरा पनि छ। अब बाहिर विद्यार्थीहरूले, अन्य विद्यार्थी नेताहरूले तपाईँले सुन्नै भयो होला, विरोध गरिराखेका छन्, यसमा भ्रष्टाचार भयो, यसमा खायो, उसमा खायो भन्ने कुरा छ। अब मैले जहाँसम्म लाग्छ, मैले सपोर्टै गर्ने, उहाँहरूले गल्ती गर्यो भने सपोर्ट गर्ने भन्ने पक्षमा म छैन, त्यो कुराहरूमा मेरो पनि विरोध रहन्छ। तर हामीले विरोध गरिराख्दाखेरि चाहिँ विद्यार्थीको विश्वास जितेर प्रमाणसहितको एक किसिमले यहाँनिर यसरी चाहिँ तपाईँले गलत गर्नु भएको छ भन्ने किसिमले त्यस्तो कुरा आयो भने हामी पनि त्यो विषयमा उत्रिन्छौँ। अखिल क्रान्तिकारी पनि सिङ्गो चाहिने सिङ्गो अखिल क्रान्तिकारी नै उहाँहरूको विरुद्धमा उत्रिन तयार हुन्छ। तर भ्रमका कुराहरू बाहिरका सुनेका भरमा चाहिँ हामी विद्यार्थीहरूले चाहिँ त्यो किसिमले पिरमार्का भोगिराखेका छन्, हामीलाई थाहा छ। तर पनि हामी भ्रमको पछाडि नलागेर हामी चाहिँ सत्य तथ्य अनुसन्धान गर्न लागिराखेका छौँ। त्यो विषयमा हामीले काहीँ आधिकारिक सूचना पायौँ भने त्यसमा हामी विरोध गर्नेछौँ। र वास्तवमा जो सोबिउले गरिराखेका छ, जो देखावटी चाहिँ गर्नु हुँदैन थियो होइन। मैले अघि पनि भने नि त, म त तलको मान्छे हुँ, माथिको मान्छेले बिगार्यो, म त माथि मान्छे हुँ, तलको मान्छेले बिगार्यो। हाम्रो सोबिउको त अहिलेको अवस्था हेर्ने भने एमाले निकटको जो अनेरा सोबिउ छ उहाँहरूको कम सिट हो क्या, कम्पेरिजनली बहुमतमा अहिले पनि चाहिँ नेवी सङ्घ हो। अहिले बहुमतमा नेवी सङ्घले निर्णय गर्यो भने कोषाध्यक्ष, सचिव लगायत थुप्रै सदस्यहरू उहाँहरूको हुनुहुन्छ। अब उहाँहरूको पोजिटिभ कुरा के त, उहाँहरूको सृजनशील काम के त, उहाँहरूले के गर्ने त, बहुमत त छ त, किन कसले गर्न रोक्यो त? उहाँहरूको त एजेन्डा अझ त्यही हुने हो नि। नेक्स्ट निर्वाचनमा गएर अबको आउँदै निर्वाचनमा पनि उहाँहरू के भन्नुहुन्छ भने हामी यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ भन्ने हुन्। अब भन्ने आधार एउटा मात्रै के छ भने नेवी सङ्घलाई पनि अब म हाम्रो नेवी सङ्घले सभापति जित्यो भने गर्ने हो भन्ने हो।
जस्तो सोभिउभित्रै पनि धेरै सदस्यहरू त अहिले हुनुहुन्न। जस्तो म चुनाव लड्नको लागि तयार भयो भने, मैले जित्यो भने मेरो कार्यकालभित्र काम गर्न सक्छु कि सक्दैन, म त्यो अवधिभर सोभिउभित्र रहन्छु कि रहँदैन भनेर हेक्का नराखे जस्तो पनि त देखिन्छ नि।
एकदमै त्यो त गैर जिम्मेवार, त्यो गैर जिम्मेवारी विद्यार्थीहरू हुन्छन्। अब विद्यार्थी नेता बन्ने कुरा यहाँ त कस्तो छ भने चारजना साथीको जमघट बनायो, म विद्यार्थी नेता, म त तपाईँ विरुद्ध चुनाव लड्छु
त्यो त ल यसो उठिदिउँ न भने जस्तो।
हो, उठिदेऊ न कस्तो हुँदो रहेछ भन्ने कुरा छ होइन। अब चाहिँ यो किसिमको गलत किसिमको प्रभाव के पर्यो भने एउटा क्लासमा उसलाई सबैले चिन्छन्, त्यो नेता बनिहाल्छ।
ऊ साहित्यकार छ, अलिकति राम्रो तडक भडक गर्न सक्छ, दुई चारजना मान्छेसँग चिनजान छ, उसले म चुनाव लड्छु है तपाईँ विरुद्ध भन्न पछि हट्दैनन् भन्ने पछिल्लो समयमा यो चाहिँ के छ भने पछिल्लो समयमा जो अनिरा सोब्यू चाहिँ अन्य नेवी सङ्घका साथीहरू जति पनि तडक भडकका साथ जति लागिराखेका थिए चुनावमा चाहिँ हामी नै हो गर्ने, यहाँ चाहिँ विद्यार्थीको हकहितमा हामी बाहेक कोही पनि बोल्दैन भनेर जो सदस्य लड्नुभयो उहाँहरू जित्नुभयो। अहिले त गुमनाम हुनुहुन्छ, कोही पनि देखिन्नन्। अहिले उहाँहरू यो कुरा कस्तो हो भने हामी पनि जान्छौँ कहिलेकाहीँ यसो देखिराखेका हुन्छौँ, सोब्यूका हुन त सोब्यूका मिटिङ पनि हुँदैनन् यहाँ होइन, सोब्यूका मिटिङ पनि भइरहेका हुँदैनन्। तर सोब्यूले मिटिङ गर्यो भने अहिलेसम्म सबैको सबै चाहिने सदस्यहरू सोब्यूमा ल्याएर मिटिङ गरेको अहिले चाहिँ यो सपना जस्तै भएको छ। किनभने अधिकांश त विदेश पनि गइहाले, अधिकांश चाहिँ आफ्नो काम कारबाहीमा लागिहाले, किनभने उहाँहरूलाई थाहा छ नि त, उहाँहरूभन्दा उहाँको सङ्गठनले कुन किसिमले चाहिने विद्यार्थीका तलका सदस्यहरूलाई हेर्ने दृष्टिकोण के छ, कति अवसर दिइराखेको छ, उहाँहरूको भविष्य सुनिश्चित हुँदैन क्या। त्यस कारणले उहाँहरू किन पछाडि लाग्ने त? जित्न त जितिहाल्यो, उति बेला विभिन्न किसिमका आश्वासन बाँडियो, उहाँहरू जस्तो गैर जिम्मेवार विद्यार्थी नेता त हुनु नै हुँदैन र कसैले हुनु पनि हुँदैन। अब निर्वाचनमा उठ्ने विद्यार्थीहरू पनि त्यस्ता नहुन् भन्न चाहन्छौँ हामी चाहिँ। तर अहिलेको जो निर्वाचनमा उठेका पूर्व चाहिँ यो उसमा जो सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ यति जिम्मेवार, गैर जिम्मेवार, जिम्मेवारको त त्यहाँ ज पनि देखिएन भन्ने जस्तो वातावरण भएको छ। त्यस्तो चाहिँ हुनु हुँदैन, त्यो किसिमको भ्रममा चाहिँ विद्यार्थीहरू नपर्नु होला भन्न चाहन्छु।
जस्तो यहाँले वैदेशिक रोजगारीका कुराहरू केही थोरै जोडिहाल्नुभयो, कतिपयका त रहर र धेरैका बाध्यता पनि छन्। यसो हेर्दै गर्दा पछिल्लो समय समग्र रूपमा यी विद्यालय विश्वविद्यालयहरू बेरोजगार जन्माउने कम्पनी जस्तै पनि बने भन्ने एक थरीको आवाज छ, तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ, जहाँसम्म विश्वविद्यालय छ, विश्वविद्यालयहरूले गर्ने के त भन्ने हो। विश्वविद्यालयले रोजगारी सिर्जना गरेर ल विश्वविद्यालयबाट नै मान्छेलाई बोलाएर ल यो काममा तपाईँ गर्नुहोस्, यतिजनालाई हामी रोजगार दिन्छौँ, यो काममा तपाईँ आउनुहोस् भनेर भन्नुभन्दा पनि विश्वविद्यालयले गर्ने के हो भने विश्वविद्यालयले त त्यो किसिमको नीति भनौँ न, एक किसिमको पाठ्यक्रम यसरी विकास गरिदिने हो कि विश्वविद्यालयबाट जो प्रकाशित हुने, जो पढाइ हुने पाठ्यक्रमहरू हुन्छन् ती कतिका व्यावहारिक भए भन्ने पनि त हो। पढिराखेका छन् मान्छे, ब्याचलर्स डिग्री गरेका छ, चाहिँ मास्टर्स डिग्री गरेका छ, उसको हातमा सर्टिफिकेट त छ, तर ऊप्रतिको जो हाम्रो बजारले, जो मार्केटले उहाँलाई चाहिँ नि विश्वास गर्ने आधार भएनन् क्या, त्यो व्यावहारिक शिक्षा भएन भने हिजोका दिनमा र आजका दिनमा अखिल क्रान्तिकारीको मुद्दा नेकपा माओवादीसँग जोडिएर जुन किसिमले हामी मुद्दा सारिराखेका छौँ, जुन किसिमको समाजवादी शिक्षा, वैज्ञानिक प्रणालीको शिक्षा भनिराखेका छौँ नि त, यो भन्नुको अर्थ के हो भने जुन किसिमको वातावरण छ, भनौँ न माटो सुहाउँदो भन्छ, तपाईँलाई थाहा होला, ठ्याक्कै गाउँघरतिर प्रयोग गर्ने भाषा माटो सुहाउँदो शिक्षा भन्छ। अब माटो सुहाउँदो शिक्षा के हो भने नेपाल हाम्रो अर्थतन्त्र चाहिँ रेमिटान्सले सबैभन्दा बढी धानेको देश हो। यहाँ त रोजगारी यदि विदेश जाने होइनन् भने त हाम्रा देशका प्रमुख चाहिने पार्टीहरू या देश चलाउने मान्छेहरूले कल्पना गर्न सक्दैनन् देश कसरी चल्छ।
अब समग्र रूपमा अहिले ग्लोबलाइजेसनको जमाना, विश्वव्यापीकरणको जमाना, नजाऊ भन्न पनि सकिँदैन, तर स्वदेशी माटोमा टिक्ने र विदेशी माटोमा बिक्ने हुनु पर्यो अलिकति।
हजुर, बिक्ने हुनु पर्यो। त्यसका लागि चाहिँ विश्वविद्यालयले के गर्नु पर्यो भने माटो सुहाउँदो चाहिँ पाठ्यक्रम बनाइदिनु पर्यो क्या। हामीलाई अहिले इन्जिनियरिङका 10-15वटा स्कुल अहिले चाहिएका होइनन्, हामी देखिराखेका छौँ। अहिले पनि कृषि जेटिए पढ्ने चाहिँ नि जो प्राविधिक स्कुलहरू छन्, प्राविधिक चाहिने जो जहाँ पढाइ हुने चाहिने संस्थाहरू छन्, ती अहिले खाली भइराखेका छन् क्या। अहिले जो जहाँ कृषि पढाइ हुन्छ, जहाँ भेटनरी पढाइ हुन्छ, ती खाली भइराखेका छन्। अहिले मान्छे चाहिँ अहिले भनौँ न डक्टर पढ्नुपर्छ, इन्जिनियर पढ्नुपर्छ, पाइलट बन्नुपर्छ, अनि चाहिँ एमबिबिएस गर्नुपर्छ भनेर पछाडि लागिराखेको अवस्था छ। मैले भन्न खोजेँ त्यो पढ्नु नराम्रो होइन, पढ्नुपर्छ, त्यो पढ्ने कुरा आफ्नो क्षमतामा पनि निर्भर हुन्छ, त्यो राम्रो कुरा हो होइन। तर के हो भने कृषि प्रधान देशमा हामीले त सबैभन्दा बढी फोकस त कृषिमा गर्नु पर्थ्यो नि त होइन, कृषिमा गर्नु पर्थ्यो। अहिले हाम्रा देशका मान्छेहरू अहिले चाहिँ नि भनौँ न, हिजो अस्ति पनि तपाईँले सुन्नुभयो होला, अब हामीले त्यसमा अपडेट पनि हुनुपर्छ। हाम्रा देशका प्रधानमन्त्री चाइना जानुभयो, चाइना गएर चाहिँ दुई चारवटा प्रोजेक्टमा बोलेर आउनुभयो क्या, यो प्रोजेक्ट चाहियो, यो प्रोजेक्ट चाहियो, यहाँ पुल बनाइदिनुहोस्, यहाँ भवन बनाइदिनुहोस्, यहाँ चाहिने यो सडक बनाइदिनुहोस् भनेर आउनुभयो। तर उहाँले खास माग्नुपर्ने कुरा के थियो भने प्रविधि माग्नुपर्ने होइन त, कृषिका उपकरण दिनुहोस् न हामीलाई। हामीलाई चाहिँ नि यो अहिलेको जमानामा चाहिँ जुन किसिमले भनौँ न अमेरिकामा 2-3% मान्छेले मात्रै कृषि गर्छन्, उनीहरू आफू खाएर पनि हामी जस्ता देशलाई जो कृषि प्रधान भनेर चिनिने देशलाई पनि खाद्यान्न चाहिने सप्लाई गरिराखेका छन् क्या हामीलाई।
भनेपछि हामी कहाँ के छ, 80% मान्छे कृषि गर्छन् तर 6 महिना खान पुगिरहेका छैन। भारत, चाइना चाहिने अन्य अमेरिका जस्ता देशहरूबाट हामीले अझ खाद्यान्न ल्याउनु परेको छ भने हामीले त सबैभन्दा बढी कुरा के गर्नु पर्थ्यो भने हामीले हाम्रो अन्न उत्पादन गरेर, खाद्यान्न उत्पादन गरेर अन्य देशमा, बाहिरी देशमा चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्न नसके पनि, उता पठाउन नसके पनि उहाँबाट जति मात्रामा हामीलाई आउँछ नि त्यो आउने मात्राबाट हामीले केही कम गरिदियौँ भने, यहीँ उत्पादन गरिदियो भने उताबाट त कम आउँछ भने हाम्रो जो इन्कम छ, जो हाम्रो पैसा छ, जो हाम्रो मुद्रा छ उता कम जाने भयो क्या। त्यस कारणले हाम्रै देशमा चाहिँ रोजगारी सिर्जना हुन्थ्यो। मैले भन्न खोजेको कुरा के हो भने पछिल्लो समयमा जो विश्वविद्यालयले पाठ्यक्रम जो बनाउनु पर्यो नि त्यो व्यावहारिक हुनु पर्यो क्या। नेपालको माटो सुहाउँदो हुनु पर्यो, जसले जुन विषय पढिसकेपछि विद्यार्थीले नेपालमै रोजगारी पाओस्, आफै चाहिँ नि यहाँको बिजनेसम्यान बनोस्, आफै चाहिँ नि कृषक बनोस् र अरूलाई पनि रोजगारी दिन सकोस्। त्यस्तो किसिमको हामीलाई शिक्षा चाहिएको हो। अब ग्लोबलाइजेसनको जमाना भन्दैमा पाठ्यक्रम अमेरिकाको पाठ्यक्रम, अमेरिकाको एउटा राम्रो युनिभर्सिटीमा पढाइ हुने पाठ्यक्रम र हाम्रा विश्वविद्यालयका पाठ्यक्रम एउटै छन्। अनि ऱ्याङ्किङको हिसाबले हेर्ने हो भने 2000मा पनि पर्दैनन्, टप 2000मा पनि पर्दैनन् हाम्रा विश्वविद्यालयहरू। अनि हामीले प्रतिस्पर्धा गर्नुपर्ने कोसँग छ? युनिभर्सले। हामी ग्लोबल्ली हामीले कम्पिटिसन गर्नुपर्ने छ। अनि ती ग्लोबल्ली कम्पिटिसन गरिराख्दाखेरि हाम्रा पाठ्यक्रम पढेर डिग्री गरेका, पिएचडी गरेका शिक्षकहरू या विद्यार्थीहरूले चाहिँ नि भारतमा गएर कम्पिटिसन गर्न सक्दैनन्। नेपालकै एउटा राम्रो युनिभर्सिटीमा पढेका विद्यार्थीहरू र एउटा चाहिँ नि भारतको सामान्य युनिभर्सिटीमा पढेका विद्यार्थीहरूको त्यहाँ कम्पेरिजन नगर्नुहोस् न, हामी त धेरै माथि हो भन्ने कुरा उहाँहरूको त्यो चाहिँ उहाँहरूको एउटा सोच आउँछ या उहाँहरूको चाहिँ त्यो भनाइ चाहिँ उहाँहरूले हामी माथि चाहिँ ठडाइराखेका हुन्छन् भने हाम्रा विश्वविद्यालय त्यसकारण यो बेरोजगारी उत्पादन गर्ने थलो त्यसकारण मान्छे अहिले भन्ने बाध्य छन्, जसले चाहिँ व्यावहारिकता जो पढाइ भएको छ त्यो जीवनमा कहीँ लागु हुँदैन होइन। पढाइ जीवनमा लागु हुनु पर्यो। जुन किसिमले उहाँहरूले पढाइ जुन विषयमा उहाँहरू पोख्त हुनुहुन्छ होइन, कृषिमा पोख्त छ भने त्यो मान्छे भेटनरी विज्ञ छ या पशु विज्ञ छ भने त्यसले पशुपालन गरोस्, ती पढेका विद्यार्थीले पशुपालन गरून्, जसले चाहिँ दुग्धजन्य पदार्थहरू र मासुजन्य पदार्थहरू आफै देशमा उत्पादन गरेर त्यसले पनि आय बढाओस्, रोजगारी पनि सिर्जना गरोस्। र हामीसँग बढी नै भयो भने पनि जङ्गलको त हामीसँग कमी छैन होइन, चारोको हामीसँग कमी छैन भने हामीले विदेशमा पनि त्यो किसिमको चाहिँ हाम्रो प्रोडक्टहरू उत्पादन गरेका प्रोडक्टहरू हामी त्यहाँ पठाउन सक्यौँ भने त्यस्तो किसिमको चाहिँ यो पाठ्यक्रम चाहिँ विकास गर्न सक्यौँ भने चाहिँ हामी पनि रोजगारी चाहिँ सिर्जना गर्न सक्छौँ हाम्रो विश्वविद्यालयले।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि छौँ। समग्र रूपमा एक दुई बुदागत रूपमा भन्नुपर्दा अब नेपालको शिक्षा प्रणाली, नेपालका ती पढाइ हुने विभिन्न विद्यालय विश्वविद्यालयहरूमा कस्ता खालका पाठ्यक्रमहरू, कस्ता खालका अन्तर विषयहरू राखिदिएको भए हुन्थ्यो, यहाँको सुझाव अन्तमा?
मलाई के लाग्छ भने विश्वविद्यालयमा जुन किसिमको पढाइ हुनुपर्ने विषयहरू छन् नि, ल सुदूरपश्चिमकै कुरा गरौँ, सुदूरपश्चिम विश्वविद्यालयले खै कुन चाहिँ एउटा विषय बनाएको छ जहाँ चाहिँ अपीको फेदमा गएर, अपी हिमालमा गएर चाहिँ नि एर्सा गुम्बाको जो छ, एर्सा गुम्बाबाट जुन किसिमको औषधि बन्छ, एर्सा गुम्बा चाहिँ यति चाहिँ उपयोगी हुन्छ जसलाई चाहिँ जडीबुटीको रूपमा चाहिँ लिइन्छ। चाहिँ एर्सा गुम्बाको बारेमा चाहिँ नि कुन पाठ्यक्रममा राख्यो त अनुसन्धान गर्छु भनेर, पाँचौलेको बारेमा कुन चाहिँ पाठ्यक्रममा सिकाइयो विद्यार्थीहरूलाई चाहिँ नि तपाईँको चाहिँ यो जडीबुटीका कुराहरू हेर्दाखेरि चाहिँ नि विभिन्न किसिमका जडीबुटी हाम्रो देशमा त अनगिन्ती जडीबुटी छन् जो विश्वमा नपाइने, विश्वमा सबै देश विश्वका चाहिँ एक गरेर चाहिँ राख्दाखेरि पनि हाम्रा देशमा पाइने जडीबुटीहरू त बढी छन् नि त। यस्ता किसिमका जडीबुटी छन्, यस्ता किसिमका फलफुल छन् भने त्यसलाई संरक्षण गर्नमा चाहिँ हाम्रा विश्वविद्यालयले पाठ्यक्रम कहिले बनायो अनि हाम्रा विश्वविद्यालयले के सिकायो भने अहिले हाम्रा विश्वविद्यालयले त के सिकाइराखेका छन् भने हामी अमेरिकामा गएर कसरी बिक्छौँ त भन्ने किसिमले हामीलाई तयारी गराइराखेका छन् के हाम्रा कन्सल्टेन्सीहरूले, हामीलाई शिक्षा दिने संस्थाहरूले हामी विदेशमा गएर कसरी चाहिँ नि बिक्न सक्छौँ त भने ग्लोबलाइजेसनको मतलब यो होइन कि सुरुमा त हामी नेपालमै चाहिँ नि त्यसको सम्भावना खोज्नु पर्यो नि त। नेपालमा रोजगारीका सम्भावना कसरी सिर्जना गर्ने भन्ने कुरा त हामीले बुझेनौँ होइन। हाम्रो बहस अर्कोतिर गयो। पर्यटनका कति सम्भावनाहरू छन्, पर्यटनका थुप्रै सम्भावनाहरू छन् जहाँ चाहिँ विदेश पर्यटनलाई चाहिँ नि हामीले ल खप्तड क्षेत्र भनौँ, खप्तड क्षेत्र, अपी क्षेत्र चाहिँ नि यहाँका थुप्रै चाहिने राष्ट्रिय निकुञ्जहरूलाई मात्रै पनि हामीले त्यहाँ एक किसिमले प्रवर्धन गर्न सक्यौँ, विकसित गर्न सक्यौँ, त्यहाँ ट्रान्सपोर्टेसन, त्यहाँ एक किसिमको आवासको चाहिने वातावरण मिलाउन सक्यौँ भने मात्रै पनि विदेशीहरू चाहिने नेपालमा आउने विदेशीहरूले मात्रै पनि हाम्रो सुदूरपश्चिमलाई चाहिँ यो भनौँ न समृद्ध बनाउन रोक्न सक्दैन। तर हाम्रो बहस त त्यतातिर चलिरहेको छैन। हामी त कसरी चाहिँ राजनीतिक रूपमा चाहिँ हरेक क्षेत्रमा के अरे शैक्षिक रूपमा चाहिँ हामी विदेशमा कसरी बिक्ने, हामी अरूको प्यारो कसरी बन्ने भन्ने किसिमले हाम्रो राजनीतिक बहस भइराखेको छ। तर हामी जसै विद्यार्थी राजनीति गरिराखेका छौँ, हामीले पनि अब एक किसिमको बहस के छेड्नुपर्छ भने देशमै कसरी चाहिँ आत्मनिर्भर बन्ने, हाम्रो शिक्षा प्रणालीलाई कसरी चाहिँ देशमा चाहिँ रोजगारीमूलक बनाउने, कसरी अर्थविहीन हुनबाट कसरी चाहिँ हामीले बस्ने, हामीले कसरी चाहिँ त्यस्ता किसिमका विषयवस्तु समेट्ने भन्ने किसिमले हाम्रो पनि अबको बहस चल्नुपर्छ। त्यसै किसिमको मागहरू राखेर हाम्रा आन्दोलनहरू हुनुपर्छ, विद्यार्थी आन्दोलनहरू हुनुपर्छ। अनि त्यस्तै किसिमको चाहिने सरकारले पनि विद्यार्थी आन्दोलन, विद्यार्थीका मागहरू पुरा गर्दै गयो भने हामी त्यो ठाउँमा हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्छ।
हस्, हामी कार्यक्रमको अन्ततिर पनि छौँ। मैले सोध्न छुटेको अथवा यहाँले भन्न चाहेको केही छ?
अब तपाईँले विषयवस्तु सबै कुराहरूमा लगभग लगभग उठान गरिसक्नु भएको छ। अब म विद्यार्थी नेता भनिराख्दाखेरि यहाँ त के छ भने विद्यार्थी नेतालाई हेर्ने दृष्टिकोण फरक छ क्या। म कैलाली बहुमुखी क्याम्पसको विद्यार्थी नेता, मैले कैलाली बहुमुखी क्याम्पसका शिक्षक, विद्यार्थी र त्यहाँको प्रशासनलाई चिन्यो भने म त्यहाँको विद्यार्थी हुँ नि भन्ने छ। तर विद्यार्थी नेता यस्तो हुनु पर्यो, मेरो आफ्नो चाहिँ पोइन्ट अफ भ्यूले के भन्छ भने विद्यार्थी नेता यस्तो हुनु पर्यो जो चाहिँ विद्यार्थीहरूले जो किसिमको हामीप्रतिको जो विश्वास हुन्छ नि, त्यो विश्वासको दियो चाहिँ हामीले निभ्न दिनु हुँदैन है। त्यो विश्वासको दियो निभ्नु हुँदैन। त्यो विद्यार्थीले तबसम्म हामीलाई विद्यार्थी नेता मान्ने हुन् जबसम्म हामी विद्यार्थीले जो विद्यार्थीले सोचेका कुराहरू हुन्छ नि, यस्तो विद्यार्थी नेताले गरिदिया भए हुन्थ्यो है भन्ने किसिमले उहाँहरूले सोच्ने कुरा र हामीले गर्ने कुरा सेम भयो भने, मिल्यो भने न विद्यार्थीले हामीलाई मान्ने हुन्। नत्र त हजारौँ लाखौँ विद्यार्थीले चाहिँ हामीलाई विद्यार्थी नेता मान्ने, अनि विद्यार्थीको फाइदा चाहिँ के? हामी त नेता भयौँ नि, भोलिको दिन हामी नेता हुन्छौँ, अहिले जिल्ला उपाध्यक्ष, भोलि अध्यक्ष, पर्सि प्रदेश अध्यक्ष हुँदै हामी केन्द्रीय अध्यक्ष भएर पार्टीको पनि मन्त्री बनिहाल्छौँ। तर ती हामीलाई नेता मान्ने मान्छेलाई चाहिँ फाइदा के भयो त? तिनीहरूले हामीलाई चाहिँ नमस्कार गरिराख्ने, अनि हामीलाई नेता हो यो भनिराख्ने, हाम्रा चाहिँ चर्चा परिचर्चाहरू गरिराख्ने, अनि हाम्रो योगदान चाहिँ विद्यार्थीका लागि केही पनि नहुने भन्ने किसिमको प्रवृत्ति जो अहिले छ नि त, यसो हुनु भएन। हाम्रो पनि योगदान हुनु पर्यो क्या। त्यो विद्यार्थीलाई हामीले के सिकायौँ त भन्ने कुरा हो नि त। अबका विद्यार्थीहरूलाई खाजा खुवाएर, काहीँनिर सहयोग गरेर मात्रै, काहीँनिर चाहिने राम्रो बोलिदिएर, फोटो खिचेर मात्रै पनि त विद्यार्थीले हामीलाई नेता मान्न गाह्रो छ नि त। हामीसँग बहस के छ, हामीसँग एजेन्डा के छ, हामीसँग छलफल के छ? अबका हुने सोभ्यू निर्वाचनमा विद्यार्थीहरू यसरी आउनुपर्छ कि विद्यार्थीले भोट दिँदाखेरि पनि अहिले हामीले देखेका छौँ नि त, मेरो बाउ काङ्ग्रेस, त्यस कारणले म काङ्ग्रेसलाई भोट दिन्छु या नेविसङ्घलाई भोट दिन्छु, मेरा बाउ त कट्टर चाहिने माओवादी हुन्, त्यस कारणले म अखिल क्रान्तिकारीलाई भोट दिन्छु भन्ने विद्यार्थीहरू अहिले हामी देख्छौँ। ती विद्यार्थीहरूले पनि एउटा कुरा के सोच्नुपर्छ भने अब चेतनाको स्तर बढाउनुहोस्। अब एक किसिमको कन्जस्टेड सोच, एक किसिमको न्यारो भनौँ न, एकदम साँगुरो सोच राखेर अझै पनि हामी त्यो तरिकाले भोट बदल्न सक्दैनौँ भने, अझै पनि हामी परम्परागत शैलीमा त्यसरी नै हामी लागिरहेको छौँ भने अझ पनि तिनै मान्छे जित्ने हुन् जो मान्छेको तपाईँहरूले आजभन्दा 2 वर्ष अगाडि आलोचना गर्दै हुनुहुन्थ्यो र अहिले पनि आलोचना गर्दै हुनुहुन्थ्यो र अबका 10 वर्ष पनि ती मान्छेहरूले जित्ने हुन्। त्यस कारणले परम्परागत सोचभन्दा बाहिर जानु पर्यो, विद्यार्थीहरूले सृजनशील काममा लाग्नु पर्यो। हामी जस्ता गर्छु भन्ने विद्यार्थी नेतालाई सुत्न दिनु भएन, निदाउनु दिनु भएन। विद्यार्थीहरूले गर्नुहोस् भन्नु पर्यो क्या। पछाडिबाट थ्रेट दिने भने त विद्यार्थीले हो नि। विद्यार्थीले हामीलाई भोट दिनु भन्नुको मतलब हामी विद्यार्थीको ऋणी पनि बन्नु हो क्या। हामीले ऋण कसरी चुकाउने भन्ने कुरा त अनि लोन दिएर साउले चुप्प बस्दिने हो भने त ऋणीले वास्ता गर्दैन होला नि। त्यस कारणले विद्यार्थीले पनि हामीलाई झकझकाइराख्नु पर्यो, हामीलाई थ्रेट दिनु पर्यो। यदि हामीले काम गरेनौँ, विद्यार्थीको मर्म अनुसार हामीले काम गरेनौँ भने हामीलाई लखेट्न पनि, हामीलाई चाहिँ एक किसिमले चाहिँ बहिष्कार गर्नु पनि विद्यार्थी तयार हुनुपर्छ। र त्यति त्यसो भयो भने समग्र विद्यार्थी राजनीति र विद्यार्थी सङ्गठनहरू बलियो हुँदै सत्कर्मतिर लाग्छन् भन्ने मेरो बुझाइ छ।
हस्, समय व्यस्तताका बावजुद पनि यहाँले समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you, thank you.
दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्य आज हामीसँग यो विशेष अङ्कमा हुनुहुन्थ्यो अखिल क्रान्तिकारी कैलाली जिल्ला उपाध्यक्ष विद्यार्थी युवा नेता पवन सुनार। आज हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विद्यार्थीका हक हितका विषयहरूमा र राजनीति र शिक्षा बीचको अन्तर्सम्बन्धका विषयमा केही गन्थन यहाँहरूको बीचमा प्रस्तुत गर्यौँ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनु भने अवश्य पनि नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अर्को बसाइमा भेट्ने बाचाका साथमा ओझेल हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।